तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस्